श्याम तेरी बंसी बजे धीरे धीरे, बाजे धीरे धीरे सी जमुना के तीरे। कृष्ण, हजुरको मुरलीसँग, मुरलीको धुनले म मोहित बने र म तपाईँसँग धेरै माया गर्छु। I love you त भन्न मिलेन इङ्ग्लिसमा।
खास यो लेन्स चाहिँ किन लाउनु भयो होला?
अहिलेको मोडर्न राधा बनेको।
मोडर्न राधा बन्नु भएको होइन,
कति त पेट देख्नै पर्यो नि, पेट हटी नटी भन्नेको नै अलिकति हट एन्ड सेक्सी हो होइन, अलिकति त हटी नटी त हुनै पर्यो होइन। अब यसपालि चाहिँ तिजमा चाहिँ रमाइलो गर्छु भन्ने सोच छ होइन। हेरौँ कसको लागि व्रत बस्छु थाहा छैन होइन,
कसको लागि व्रत बस्छु थाहा छैन।
सस्पेन्स हो है। बोयफ्रेन्ड बना भनेको त मामा पो परेछ।
भगवानलाई कसैले पनि देखेको छैन, तर भगवानभन्दा शक्तिशाली अर्को कुनै चिज छैन। तर आज मैले एउटा भगवानलाई भेटेको छु, तपाईँहरूले पनि त्यो भगवानलाई देख्दै हुनुहुन्छ। श्रीकृष्ण जन्माष्टमीको अवसर छ र यसै क्रममा श्रीकृष्णको स्वरूप बनेर, श्रीकृष्णको प्रतीक बनेर चाहिँ एकजना मेकअप आर्टिस्ट हुनुहुन्छ। उहाँ चाहिँ आज श्रीकृष्णको भेषमा देखिनु भएको छ, धेरैको मन जित्नुभयो आज नाचेर। हट्टिनटी अनुपम श्रेष्ठ हुनुहुन्छ र अनुपम श्रेष्ठको मम्मी शारदा पनि हुनुहुन्छ। उहाँले वर्षै पछि चाहिँ यसरी कृष्णजीको झुला झोल्याउने काम होइन, हल्लाउने काम चाहिँ एउटा आयोजना गर्नुहुन्छ र वरिपरिका साथी भाइहरू आउनुहुन्छ। यसै क्रममा आज एउटा इभेन्ट राखिएको छ र मैले चाहिँ उहाँहरूलाई क्यामेरामा लिएर आएको छु। कस्तो भयो आज श्री कृष्ण र राधा बनेर नाच्दाखेरि चाहिँ कस्तो भयो तपाईँहरूलाई?
एकदम रमाइलो। अब रासलीला हामी दुईजनाले खेलिरहेको थियो आज, किनकि आज जन्माष्टमी, कृष्णजीको जन्मदिन, त्यही भएर म चाहिँ राधा बनेको थिएँ। अनि उहाँ चाहिँ हाम्रो मेकअप आर्टिस्ट मनोज लामा, उहाँ चाहिँ कृष्णको भूमिका र म चाहिँ राधा, उहाँलाई पर्खिँदै बसिरहेको छु म।
तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँ आज कृष्णको भेषमा देखिनु भएको छ होइन?
आज मलाई यो रूपमा देख्दा एकदमै रमाइलो लागिरहेछ होइन, रमाइलो पनि भइरहेछ। पोहोरको साल पनि हामी बनाएका थियौँ होइन, तर पोहोरको साल चाहिँ अलिकति ड्रेस अलिकति बेग्लै नै थियो होइन। यसपालि चाहिँ यहाँ पनि निलो गर्न भए त अलिकति श्रीकृष्ण जस्तै देख्थ्यो होला है।
जस्तै म्याम, अब जस्तै यो एरियामा धेरै मान्छेहरू आज आउनु भएको छ होइन, छोरा फिल्म लाइनमा हुनुहुन्छ, इन्टरटेनमेन्ट फिल्डमा हुनुहुन्छ, आमा समाजसेवा गर्नुहुन्छ, धर्म पनि त्यतिकै मान्नुहुन्छ। यो कति वर्षदेखि चाहिँ तपाईँले यसरी चलाउँदै आउनु भएको छ कृष्ण जन्माष्टमीको दिन चाहिँ यो खालको इभेन्ट चाहिँ?
मैले चाहिँ यो चलाएको चाहिँ 12 वर्ष भयो होइन, 12 पुगेर 13 लाग्यो। म चाहिँ एउटा धर्ममा आस्था भएको हुनाले, किनकि म चाहिँ मान्छेले भन्छ भगवान् छैन भन्छ होइन, भगवान् अदृश्य रूपमा छ। म चाहिँ भगवान्माथि एकदमै विश्वास गर्छु र उहाँले चाहिँ मलाई सबै चिज भगवान्ले नै पुर्याइदिनु भएको छ। त म 10%, म 1 करोड मेरो आयो भने म 10% चाहिँ भगवान्माथि नै गर्छु। तर म यस्तो भजन कीर्तन चाहिँ मेरो घरमा चाहिँ 3 चोटि चाहिँ गर्छु। अब फेरि ठुलो एकादशीमा गर्छु अनि दसैँमा गर्छु फेरि।
किनकि ठुलो एकादशीको दिन चाहिँ मेरो ड्याडीको जन्मदिन हो, अनि त्यही भएर ड्याडीको जन्म हुनको कारण हामीले चाहिँ भजन कीर्तन गर्छौँ, किनकि त्यो दिन भनेको ठुलो एकादशी हो, तुलसीको बिहा होइन मम्मी।
कृष्ण जन्माष्टमी यस्तो अष्टमी हो जसको सन्तान हुँदैनन्, जसको छोराछोरी हुँदैनन्, ती बाबुआमाले चाहिँ आजको दिन निराहार रहेर पानी पनि नपिइकन व्रत बसेको खण्डमा चाहिँ भगवान् श्रीकृष्ण जस्तै छोराछोरी जन्माउन सकिन्छ, त्यस्तै तेजस्वी सन्तान चाहिँ जन्माउन सकिन्छ भन्ने एउटा धार्मिक मान्यता छ। र अब तपाईँको जीवनमा अनुपमजी आउनुभयो होइन, सम्झिनु न एकचोटि आज श्रीकृष्ण भगवान्को रूपमा होइन, आज यशोदा के अरे राधा बनेर उहाँ नाचिदिनु भयो।
हजुर, एकदम राम्रो छ। अब मनोज पनि पोहोर पनि परार पनि कृष्णै बनेको थियो, ऊ राधै बनेको थियो। एउटा भगवान्को रूप लिएर नाचेको छ, सबैजनाले एकदम मन पराएको छ होइन, एकदम राम्रो। मेरो छोराहरू मैले यसरी घरमा प्रोग्रामहरू राख्दाखेरि उनीहरू आफू भगवान् जस्तै भएर नाचिदिन्छ, आइदिन्छ, उनीहरूले मलाई सपोर्ट गर्छ, त्यही राम्रो छ। अब अचेल यो कलियुगमा चाहिँ अलिकति धर्ममा मान्छेहरूलाई लगाउनलाई भन्नलाई अलिक गाह्रो छ होइन। अब यसरी गर्दा कोही कोही त के गरेको होला भन्छ। मान्छे सबैमा टाइम हुन्छ, तर एक दिन यो भजनमा यो कृष्ण अष्टमीको दिन टाइम दिन पनि मान्छेले सक्दैन क्या। त्यही भएर म चाहिँ जहिले पनि वर्षमा एक दिन चाहिँ अब मान्छेलाई आओस्, देखोस्, बुझोस्, किन एउटा सत्सङ्ग पनि हुन्छ होइन। हाम्रो एउटा नेपालमा सबै च्यानल छ, तर एउटा सत्सङ्गको च्यानल छैन होइन। त्यही भएको हुनाले मलाई चाहिँ लाग्छ कि एउटा सत्सङ्गको च्यानल राख्यो भने अलिकति बुझ्छन् कि मान्छेहरूले धर्म के हो, पाप के हो, कसलाई के गर्ने, मान्छेले मान्छेलाई के गर्नुपर्ने हो भने बुझ्छन् कि भनेर मलाई लाग्छ। त्यही भएर म चाहिँ वर्षमा 3टा भजन कीर्तन चाहिँ राख्छु म चाहिँ।
पक्कै पनि एउटा राम्रो गतिलो प्रश्न गर्नुभयो। नेपालमा कुनै पनि धर्मसँग रिलेटेड कुनै पनि च्यानलहरू त्यति एक्टिभली आएको छैन। एउटा उहाँको गुनासो छ, एउटा एज भइसक्यो, एउटा एज पुगिसकेपछि मान्छेलाई भजन कीर्तनको मोह हुन्छ, धर्मको लोभ हुन्छ, धर्म गर्नुपर्छ, जीवनमा जे जस्तो गल्ती गरे पनि अब पापलाई पखाल्नुपर्छ, पुण्य कमाउनुपर्छ, समाजसेवा गर्नुपर्छ भनेर चाहिँ लागिरहेको हुन्छन्। र हट्टी नट्टी अनुपम श्रेष्ठलाई आज मैले हट्टी नट्टी भनेर सम्बोधन गर्नेवाला छैन, किनभने आज श्रीकृष्ण जन्म हुने दिन, श्रीकृष्ण भगवान् श्रीकृष्णको चाहिँ जन्म हुने दिन रातको 12 बजे जन्मिँदै हुनुहुन्छ। आज मैले तपाईँलाई हट्टी नट्टी भन्दिनँ होइन, मैले यसो नभन्दा तपाईँ के भन्नुहुन्छ?
जे भने पनि हुन्छ, अनुपजीले जे भने पनि मलाई एकदमै लाइक कम्प्लिमेन्ट दिएको जस्तो लाग्छ मलाई तपाईँले। सो म तपाईँको राधा होला नि त,
अब यसो हो भने एउटा ट्राई गरौँ। श्रीकृष्णजी यहीँ हुनुहुन्छ, नरिसाउनु होला होइन। म अनुपमजीलाई अब एउटा एक्टिङ गराउनेवाला छु, अर्थात् उहाँले कृष्णजीलाई भेट्नु भने कसरी प्रपोज गर्नुहुन्छ त होइन? तपाईँले कसरी प्रपोज गर्नुहुन्छ सम्झिनु कि तपाईँको कृष्ण म होइन?
मैले गर्नुपर्ने।
तपाईँको एक्सप्रेसन कस्तो हुन्छ क्या? तपाईँले फर्स्ट टाइम भगवान् श्रीकृष्णजीलाई देख्नुभयो होइन, अब तपाईँ कसरी चाहिँ रियाक्ट गर्नुहुन्छ? लभ एट फर्स्ट साइट भन्छ नि होइन?
अब यो त अब पुरै धार्मिक त लाइक पाराले गर्नु पर्यो होइन त। अब त्यो अब अहिले भयो भने त I love you भन्थ्यो होला होइन। अब अलिकति म अब आज राधा बनेको छु अनुपजीको, अब अलिकति एक्टिङ गरेँ भने त अलिकति आध्यात्मिक, अब अलिकति लजालुले
मुरली बजाउनु पऱ्यो, मुरली खै पछाडि मुरली पनि बजिरहेछ ब्याकग्राउन्डमा।
कृष्ण हजुरको मुरलीसँग, मुरलीको धुनले म मोहित बने र म तपाईँसँग धेरै माया गर्छु। I love you त भन्न मिलेन इङ्ग्लिसमा,
पक्कै पनि राधा प्यारी होइन, टेन्सन नगर।
हाइटले कम भयो।
ओके, यो रमाइलो किस्सा थियो। भगवान् श्रीकृष्णको आज जन्माष्टमीको दिन पाटनको कृष्ण मन्दिरमा पनि त्यत्तिकै हजारौँ श्रद्धालुहरूको भिड मैले देखेको छु र आज अनुपम श्रेष्ठको घरमा पनि एउटा मैले भिड देखेँ। त्यस कारणले उहाँको यो उपस्थितिलाई मैले तपाईँहरूमाझ ल्याउँदैछु। सूत्र इन्टरटेनमेन्टमा चाँडै नै हट्टी नट्टी सो यहाँहरूले हेर्नु नै पाउने हुनेछ। यो पनि अग्रिम जानकारी मैले गराएँ। अब तपाईँले गहना लाउनु भएको छ होइन, यो गहनाको विषयमा मम्मीलाई सोध्दै थाहा छ कि छैन भनिदिनु होला।
हजुर, यो खास गरी मैले दिल्लीमा लिएको, खास गरी यो मैले चाहिँ मम्मीलाई नै लिएर आइदिएको थिएँ। यो दुइटा यसको सेट हो, यो सबै सेट हो र यसको पनि मैले मम्मीलाई चाहिँ उतैबाट गिफ्ट लिएर आइदिएको थिएँ। तर it's not a like सुन होइन, यो मात्र हो मेरो सुन होइन, अरू चाहिँ नक्कली हो। किनकि यस्तो भिडभाडमा अब के हुन्छ भन्नाले अब सुन लायो भने खस्न सक्छ होइन, त्यही भएर मैले चाहिँ नक्कली गहना लगाएको छु आज।
ओके मनोजजी, जसो कृष्णजी भनौँ होइन, तपाईँको आज यस्तो गहनाहरू छ, यो विषयमा अलिकति म्यामले पनि भनिदिनु होला, खास के के हो यो गहनालाई के के भन्छ श्रीकृष्णजीले लगाउने गहना?
श्रीकृष्णजीलाई चाहिँ एकदम मोतीहरू मन पराउनुहुन्छ, मोती यस्तै रङ्गी चङ्गी मन पराउनुहुन्छ।
हजुर।
र यो आज कृष्ण जन्माष्टमी हुनाको हुनाले मैले चाहिँ उसलाई चाहिँ यो मोतीको कृष्ण बन्छु भनेर मैले चाहिँ मोतीको गहनाहरू आज हाइड गरेर ल्याइदिएको छु होइन। अब अरू त केही छैन, अब कृष्ण बनेको हुनाले
सबभन्दा ठुलो भनेको होइन कृष्णजीको जहिले पनि शिरमा मुकुट र मयूर हुन्छ, त्यही भएर एकदम इम्पोर्टेन्ट भनेको मयूर हो।
मयूर हुन्छ।
उहाँलाई एकदमै मयूरको प्वाख मनपर्छ कृष्णजीलाई, त्यही भएर आज चाहिँ पुरै मनोजजी चाहिँ साँच्चीकै नै कृष्णजी जस्तो हिरा मोती।
मोती लगाइदिएको हामीले उसलाई, हिरा र मोती लगाइदिएको र
अनि राधाले चाहिँ जहिले पनि स्वर्ण होइन मम्मी, सुनकै सुनै लाउँछ, अनि त्यही भएर अनि मैले चाहिँ सुनै सुनको सबै चिज लगाएको।
वाह वाह। मनोजजी, तपाईँ आफैमा मेकअप आर्टिस्ट होइन, यो मेकअप गर्न आज तपाईँलाई कति समय लाग्यो होला? यहाँ एउटा के यो फुल पनि परिरहेको रहेछ, कति टाइम लाग्यो होला?
एक घन्टा लाग्यो, एक घन्टा लाग्यो।
1 घन्टा लाग्यो।
हजुर,
आफैले आफैलाई मेकअप गर्दाखेरि कति सहज हुँदो रहेछ, कति गाह्रो हुँदो रहेछ तपाईँलाई?
धेरै गाह्रो हुँदो रहेछ आफूलाई नै गर्नको लागि चाहिँ।
अहिले उसले सबैलाई गरिदिएको छ नि त नि आज 7-8 जनालाई।
आज त उहाँलाई पनि गरिदिएको छ है।
गरिसकेँ, उहाँलाई पनि गरिसकेँ, अरू साथीहरूलाई पनि गरेको थिएँ, तर मैले आफैले नै खुद गर्दाखेरि चाहिँ गाह्रो नै हुँदो रहेछ।
मेकअप गर्नका लागि चाहिँ।
ओके, तपाईँहरूलाई पनि जानकारी गरौँ, तपाईँहरूलाई यदि साँच्चीकै मेकअपसँग रुचि छ भने, विवाहको समारोहमा मेकअप गर्नुपर्छ भने मनोजजीलाई सम्पर्क गर्दा हुन्छ। उहाँ अत्याधिक राम्रो चाहिँ मेकअप आर्टिस्ट हो। उहाँले आफैले आफैलाई मेकअप गर्दा त यति राम्रो गर्नुभएको छ भने अरूलाई आफ्नो ह्यान्डले अरूको अनुहारमा यसरी पोत्दाखेरि कसरी गर्नुहुन्छ होला?
अनुपजीलाई एउटा कुरा के यो पनि थाहा छैन कि मनोज लामा के अरे फिल्म इन्डस्ट्रीमा पनि मेकअप आर्टिस्ट नै हुनुहुन्छ, किनकि उहाँले म त तिम्रै हुँ, मिस्टर झोले, ग्याङ्स्टर ब्लुज र ए मेरो हजुर टूमा गर्नुभएको उहाँ नै हो।
ए मेरो हजुर टूमा सलिनमान बानिया र साम्राज्ञी राज्य लक्ष्मी शाहलाई चाहिँ त्यस्तो धेरै राम्रो देखाउनमा उहाँको पनि हात थियो। र अब आजको यात्रा के छ? 12 बजीसम्म जागरणको कुरो रहन्छ। यहाँ चाहिँ व्रत, निराहार व्रत बस्नु भएको होला होइन? तपाईँको स्वास्थ्य स्थिति अलिकति कमजोर नै छ होइन?
होइन मम्मी,
व्रत चाहिँ बसेको छुइनँ होइन। मैले चाहिँ बिहानै नुहाइ धुवाइ गरेर कृष्णजीलाई पञ्चामृतले नुहाइदिएर अनि नयाँ लुगा लगाइदिएर भोग लगाएर मैले सबै सकिसकेपछि मेरो अब स्वास्थ्यको लागि पनि हेर्नु पर्यो होइन। म जहाँसम्म मेरो आत्मादेखि नै म भगवान्लाई मान्छु होइन। आत्मा अब मान्छे कोही भित्र मान्छ कोही बाहिर मान्दैन, त्यस्तो हुन्छ। तर मान्छेले चाहिँ आत्मादेखि नै मान्नुपर्छ, बाहिरी देखावटी म केही पनि गर्दिनँ पनि होइन। अनि मैले भगवान्लाई सबै गरिसकेपछि मैले आफ्नो भोजन गरेँ अनि त्यहाँदेखि चाहिँ केही पनि खाएको छुइनँ अहिलेसम्म। अब अहिले भरे 12 बजे चाहिँ अब कृष्ण जन्माइसकेपछि एउटा उत्सव मनाइसकेपछि अनि त्यस पछाडि चाहिँ हामी खाने व्यवस्था छ। तपाईँहरू पनि बसिदिनु होला।
अभियसली हामी बस्नेछौँ र दर्शकहरूको तल कमेन्ट पनि आउन सक्छ, मैले यो प्रश्न सोधिनँ भने, मैले यो कुरा जानकारी दिइनँ भने, अर्थात् यत्रो भजन कीर्तन लगाएको छ आज कृष्ण जन्माष्टमीको दिन, तर मेन मान्छेले खाइदिनु हो भन्ने खालको प्रसङ्ग आउन सक्छ। तर खास कुरा के छ भने अनुपम श्रेष्ठजीको मम्मी समाजसेवी, असाध्यै मनको राम्री शारदा श्रेष्ठ, उहाँ चाहिँ दुई पटकसम्म उहाँले चाहिँ आफ्नो मृगौला प्रत्यारोपण गरिसक्नु भएको छ र यो उमेरमा पनि अझै पनि दुई दुई पटक प्रत्यारोपण गर्दा पनि उहाँ हेल्दी नै रूपमा चाहिँ अगाडि बढिराख्नु भएको छ। स्वास्थ्यको समस्या छ, औषधि खानुपर्छ, टाइममै सुत्नुपर्छ, धेरै प्रेसर लिनु हुँदैन, त्यस कारणले उहाँले खानुभयो र यो अरू व्यक्तित्वहरूको लागि चाहिँ आजको यो समारोह राखिदिनु भएको हो। खास कारण चाहिँ यो हो। अब के छ, मम्मीले सधैँ चाहिँ कृष्ण जन्माष्टमीमा चाहिँ यसरी इभेन्टहरू गर्दाखेरि चाहिँ तपाईँ कहिलेदेखि चाहिँ यसरी राधा बनेर हिँड्न थाल्नु भएको थियो, सम्झिनु न।
म त भयो होला 5-6 वर्ष भयो, 5-6 वर्ष भयो म राधा नै भने, किनकि मैले त पहिला पनि इन्टरभ्यूमा पहिला पनि भनिसकेँ होइन, किनकि मम्मी ड्याडीले मलाई एकदमै एक्सेप्ट गरिसक्नुभयो होइन, त्यही भएर उहाँहरू एकदमै खुसी हुनुहुन्छ कि म राधा भन्यो भने उहाँहरूको मुखै उज्यालो हुन्छ, तिमी नै बन्नुपर्छ राधा भन्नुहुन्छ मम्मीले। अनि सबै लुगाहरू पनि मम्मीले नै होइन, अनि यो के अरे पाउजूहरू पनि सबै मम्मीले नै दिनुभएको मलाई आज, चुरा पनि।
यहाँ अनुपम श्रेष्ठको औँला गन्दाखेरि 10वटा छ, तर औँठी गनाउने 20वटा छ। मैले यो पनि होइन, यो औँठीको मोह चाहिँ किन होला अनुपम श्रेष्ठलाई?
20वटा त छ होइन। मलाई चाहिँ हिरा फाप्दैन होइन, हिरा चाहिँ म लाउँदिनँ, मलाई सुन चाहिँ फाप्छ, त्यही भएर म सुनप्रति सुन नै जान्छ मेरो आँखा।
तपाईँलाई कृष्णसँग रिलेटेड कुनै भजनहरू याद छ? आउँछ?
अलिअलि त आउँछ होइन।
एकचोटि ट्राई गरौँ न, आउँछ कि आउँदैन? म सोध्न चाहन्छु कतिको याद छ, मम्मीले कतिको सिकाउनु भएको छ या तपाईँले कतिको सिक्नुभयो? मम्मीले सिकाएर पनि तपाईँले नसिक्या हो कि?
हजुर होइन, मलाई आउँछ। मलाई म पहिला कति है मम्मी नहुँदा बेला होइन, जब मै नै पूजा गर्थेँ, म स्वस्थानीको व्रत पनि बस्थेँ पहिला। अहिले अलिकति अब व्यस्तताको कारण म बसेको छुइनँ होइन। अब यसपालि चाहिँ तिजमा चाहिँ रमाइलो गर्छु भन्ने सोच छ होइन, हेरौँ कसको लागि व्रत बस्छु थाहा छैन होइन,
कसको लागि व्रत बस्छु थाहा छैन।
सस्पेन्स हो है, तर पछि थाहा हुन्छ। सुत्त इन्टरटेनमेन्टलाई म जहिले पनि फर्स्टमै निमन्त्रणा दिइहाल्छु त्यो बेला, र अनुपजीलाई पनि म कसको लागि व्रत बस्दैछु भनेर होइन। भजन चाहिँ मेरो मम्मी र म गाए हुँदैन सँगै।
हुन्छ, त्यो पछाडि अलिकति ब्याकग्राउन्डले डिस्टर्ब त गर्ला सायद होइन, तैपनि।
ओके। श्याम तेरी बंसी बजे धीरे धीरे, श्याम तेरी बंसी बजे धीरे धीरे, बाजे धीरे धीरे श्री जमुना के तीरे, बाजे धीरे धीरे श्री जमुना के तीरे, श्याम तेरी बंसी बजे धीरे धीरे, श्याम तेरी बंसी बजे धीरे धीरे।
ओके, मैले अलिकति तपाईँलाई नोट गरेँ होइन, अनुपम श्रेष्ठको आँखा राम्रो नै छ, तर पनि त्यसलाई अझ मस्कारा लगाएर I lashes लगाएर चाहिँ उहाँले आज मेकअप गर्नुभएको छ, किन गर्नु होला भनिदिनु होला।
अलिकति त राधा पनि I think केटी मान्छेहरू जहिले पनि एट्र्याक्सन हुनै पर्छ होइन, म पनि त अलिकति एट्र्याक्टिभ त हुनै पर्यो। त्यही भएर आईलाई मेरो अलिकति आँखाको यो परेला सानो छ नि त, अनि त्यही भएर ठुल्ठुलो बनाउन अब त्यही भएर I lashes लगाएको।
तपाईँले लेन्स पनि लगाइराख्नु भएको छ होइन, खास यो लेन्स चाहिँ किन लाउनु भयो होला?
अहिलेको मोडर्न राधा बनेको।
मोडर्न राधा बन्नु भएको। कृष्ण चाहिँ के भन्नुहुन्छ, अहिलेको मोडर्न राधा उहाँ बन्नु भएको छ तपाईँले?
उहाँ त एकदमै राम्रो हुनुहुन्छ।
तपाईँलाई बाँसुरी बजाउन आउँछ?
बाँसुरी बजाउनु मलाई आउँदैन, आउँदैन, मेरो एक्टिङ मात्रै हो, बाँसुरी त आउँदैन।
लगभग हामी अलिकति भजन कीर्तनको माहौलमा छौँ र यो अन्तर्वार्तालाई यहीँ नै समाप्त गर्दै आगामी एपिसोडहरूमा फेरि पनि अनुपम श्रेष्ठलाई लिएर म आउनेछु। र जाँदा जाँदै
Very soon, yes, very soon म फेरि आउँदैछु होइन। Yeah, sure, thank you so much Anupji. Sutra इन्टरटेनमेन्टलाई subscribe गर्न नभुल्नुहोला र छिटै नै हटी नटी सो लिएर आउँदैछु म तपाईँहरूको माझमा। Keep watching and I'm coming soon. Thank you so much.
जाँदा जाँदै अनुपम श्रेष्ठलाई यदि ड्रेसको बारेमा, यदि डिजाइनको बारेमा सोधिएन भने त त्यो इन्टरभ्यू त खल्लो नै हुन्छ होइन।
जाँदा जाँदा
त्यस कारणले आज यो ड्रेसको बारेमा अलिकति भनिदिनु होला। पुरा यो छ होइन,
यो चाहिँ अब सल हो होइन, यो चाहिँ इम्ब्रोइडेड सल हो, इम्ब्रोइडेड सल हो यो, जुन चाहिँ यो रेडिमेड सलै हो यो होइन, यो चाहिँ जरीहरूले भरेको हो, it's a machine work होइन।
देखाइदिनु होला अलिकति क्लोजमा।
यो चाहिँ मेरो आफ्नै डिजाइनर वेयर हो। यो मैले I think मैले थुप्रै ठाउँमा लगाइसकेँ यो लुगा, मैले फ्यान अवार्डमा पनि लगाइसकेँ र तिमीसँगको गीतमा पनि मैले यही लगाएको थिएँ। र अरू चाहिँ केही छैन, चुरा छ हातमा अनि ज्वेलरीहरू छ र आज चाहिँ एकदमै राम्री भएर बसेको छु।
यो लुगा अलिकति छोटो भए, यो लुगा अलिकति छोटो भएको हो कि अलिकति देखिरहेछ पेट होइन?
यो के होइन, अलिकति त पेट देख्नै पर्यो नि, पेट हटी नटी भन्नेको नै अलिकति हट एन्ड सेक्सी हो होइन, अलिकति त हटी नटी त हुनै पर्यो होइन। अनि त्यही भएर पनि यो यति देख्दा त के हुन्छ, आजकल कस्तो कस्तो ब्लाउज चल्यो, मैले त अलिकति फुलै लगाएको छु।
सकिँदैन बोलेर। र यो अन्तर्वार्ताको लागि समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै अझै शुभकामना र यहाँको आयुमा भगवान् श्रीकृष्णले अझै समय अझै वर्षहरू थपिदिनु यही शुभकामना दिन चाहन्छु र thank you so much.
Thank you so much. Sutra entertainment जहिले पनि आइदिनुहुन्छ, मलाई एकदमै रमाइलो लाग्छ होइन। त अनुपजी त झन् हिज my best होइन, त्यही भएर thank you so much. तपाईँ जस्तै पत्रकार हामीलाई सपोर्ट गर्नुहुन्छ, त्यसको लागि एकदमै तपाईँलाई मुरी मुरी धन्यवाद। र हाम्रो त माइती पनि होला जस्तै लागिरहेको छ, मामा, मेरो त मामा हो रे, बोयफ्रेन्ड बनाऊ भनेको त मामा पो परेछ।
ओके, जब जब धरतीमा समस्याहरू आइपर्छन् तब त्यति बेला भगवान् श्रीकृष्णको जन्म हुन्छ भन्ने एउटा मान्यता पनि छ र तपाईँको आत्माले, तपाईँको शक्तिले कुनै मान्छेलाई समस्यामा परेको छ भने त्यो मान्छेलाई त्यो समस्याबाट मुक्ति दिलाउन तपाईँको हातले पनि सहयोग गरून्। भगवान् श्रीकृष्णको रूपमा चाहिँ आज भेषमा चाहिँ तपाईँ देखिनु भएको छ। धेरै धेरै धन्यवाद मनोज।
नमस्ते, धन्यवाद।
सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई श्रीकृष्ण जन्माष्टमीको शुभकामना छ र जे देश जे नेपाल।
राधा।